नमस्कार, म क्लास 12 अन्तर्गत ग्रामर सेक्सनमा दिएको मोडाल भर्ब्सको बारेमा आज चर्चा गर्न गइरहेको छु, जुन हाम्रो युनिट 2 को ग्रामर सेक्सनको ग्रुप ए मा दिएको छ। Must have, would have, could have, should have. र यी मोडाल भर्ब्सहरू हाम्रो फाइनल परीक्षाको दृष्टिकोणले साह्रै नै महत्त्वपूर्ण प्रश्न हुन्। यसलाई विशेष ख्याल गरी तयारी गर्नुपर्ने हुन्छ। सुरुमा मस्ट ह्याभबाट हेरौँ। मस्ट have पहिलाको समयमा कुनै कार्य भएको होला भनी अनुमान गर्ने क्रममा प्रयोग गरिन्छ। तर त्यसरी प्रयोग गर्दा हामीसँग अहिलेको अवस्थामा, वर्तमान अवस्थामा केही तथ्यहरू भए नै हुनुपर्छ। प्रमाणस्वरूप केही तथ्यहरू छ भने त्यो प्रमाणको आधारमा यस्तो भएको होला अथवा यस्तो भएको हुनुपर्छ भनेर अनुमान गर्नको लागि प्रयोग गरिन्छ। अहिले देखेको प्रमाण वा अवस्थाको आधारमा विगतमा निश्चित रूपमा केही भएको हुनुपर्छ, केही भएको थियो होला भनेर निष्कर्ष निकाल्दा मस्ट ह्याभको प्रयोग गरिन्छ। यहाँ इक्जाम्पल छ, the ground is wet, it must have rained. चौर चाहिँ भिजेको छ, त्यहाँ पानीका थोपाहरू होलान्, खाल्टोमा पानी जमेको हुनुपर्छ अथवा देखिएको होला। त्यसको आधारमा हामीले त्यो सबुतको आधारमा हामी के अनुमान गर्न सकिन्छ भने it must have rained, पक्कै पनि पानी परेको हुनुपर्छ। यो तथ्यको आधारमा अनुमान गरियो। सी लुक्स टायर्ड, ऊ थकित देखिन्छे। थकित देखिन्छेको मतलब हो केही भएको हुनुपर्छ। She must have worked late, ऊ अबेरसम्म काम गरेको हुनुपर्छ अथवा अरू परिस्थितिहरू पनि हुन सक्छन्। वर्तमान समयमा कुनै त्यस्तो डेटा, तथ्य, प्रमाण हामीसँग छ भने त्यसको आधारमा भूतकालमा पहिला नै यस्तो भएको हुनुपर्छ भनेर अनुमान गर्ने क्रममा मस्ट ह्याभको प्रयोग गरिन्छ। त्यसै गरी यो सुड ह्याभको प्रयोग पनि भूतकालमै भएको कार्यकै लागि बताउनको लागि प्रयोग गरिन्छ। Should have त्यस्तो अवस्थामा प्रयोग गरिन्छ पहिलाको समयमा कुनै काम गर्नु उचित थियो, त्यो काम गर्नु पर्थ्यो तर गर्न सकिएन, गर्दा राम्रो हुन्थ्यो, गर्नुपर्ने काम राम्रो हो, गर्नु पर्थ्यो तर हुन सकेन, गरिएन भनेर त्यस्तो अवस्था व्यक्त गर्नुपर्दाखेरि यो सुड ह्याभको प्रयोग गरिन्छ। एक हिसाबले अलिकति पछुताउनको लागि यो प्रयोग गरिन्छ। अलिअलि यसमा रेग्रेटको पनि सेन्स आउँछ। भूतकालमा कुनै काम गर्नुपर्ने थियो, त्यो गर्दा राम्रो हुन्थ्यो तर गर्न सकिएन, यस्तो शब्द, यस्तो अर्थ, यस्तो कन्टेक्स्ट व्यक्त गर्दाखेरि सुड ह्याभको प्रयोग गरिन्छ। विगतमा गर्नुपर्ने सही काम नगरेकोमा पछुतो व्यक्त गर्दा should have प्रयोग गरिन्छ। यो पछुताउनको लागि प्रयोग गरिने शब्दावली हो। इक्जाम्पलको लागि I should have studied more, म धेरै पढेको हुनुपर्थ्यो। यसले के अनुमान गर्न सकिन्छ भने उसले पढेन, पढेको भए हुन्थ्यो तर उसले पढेन, नतिजा अरू केही भएको होला, फेल भएको होला, त्यस्तो पनि यसमा अनुमान गर्न सकिन्छ। पढेको भए हुन्थ्यो तर उसले पढेन, अहिले पछुताइरहेको छ। त्यस्तै he should have called you, उसले तिमीलाई बोलाएको भए हुन्थ्यो, यस्तो ठाउँमा प्रयोग हुन्छ। सायद उसलाई कुनै इमर्जेन्सी पर्यो, आपत परेको होला, उसले बोलाएको भए त्यसबाट सपोर्ट, साथ, सहयोग लिन सक्थ्यो, तर तिमीलाई बोलाएन, नबोलाएकोमा उसलाई कुनै हानि नोक्सानी भएको होला वा उसलाई कुनै न कुनै कारणले पछुताउनु परेको होला, त्यस्तो अवस्थामा यो should have प्रयोग गरिन्छ। त्यसै गरी यो वुड have पनि अर्को एउटा महत्त्वपूर्ण मोडल भर्ब हो। यो कुन अवस्थामा प्रयोग हुन्छ भने विगतमा केही गर्ने इच्छा थियो वा योजना थियो तर कुनै पनि कारणले सो प्लान गरिएको, योजना गरिएको काम हुन सकेन, गर्न सकिएन भने त्यस्तो अवस्थामा वुड ह्याभको प्रयोग गरिन्छ। हामी गर्न चाहन्थ्यौँ, गर्ने योजना थियो तर विभिन्न कारणले गर्दा त्यो कार्य हुन सकेन वा गर्न सकिएन, गरिएन, त्यस्तो अवस्थामा वुड ह्याभको प्रयोग गरिन्छ। इक्जाम्पलको लागि I would have gone, म गएको हुनुपर्थ्यो, म गएको भए हुन्थ्यो, बट I was sick. अर्थात् यहाँ के भन्न खोजेको भने म गएको भए हुन्थ्यो तर म जान सकिनँ कि म गएन। किन गएन? कारण छ, म बिरामी थिएँ, गएको भए हुन्थ्यो, म गएन, बिरामीको कारणले म गएन। त्यस्तै she would have helped, उसले मद्दत गर्न सक्थे है, गरेको भए हुन्थ्यो अथवा गर्न सक्थे, तर उसले गरिने, नगरेको एउटा कारण छ। बट she was busy, ऊ व्यस्त थिए, बिजी थिए, उसको बिजीनेसको कारणले उसले सहयोग गर्न सकिने यस्तो अवस्थामा वुड ह्याभको प्रयोग गरिन्छ। त्यसै गरी अब कुड ह्याभको बारेमा हेरौँ। Could have कस्तो अवस्थामा प्रयोग हुन्छ भने विगतमा कुनै काम गर्न सक्ने क्षमता थियो, त्यो हामीसँग थियो, प्रबल रूपमा थियो, सम्भावना थियो, तर त्यसो काम गरिएन, हुन सकेन, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। गर्न सक्ने क्षमता थियो, क्षमता हुँदा हुँदै पनि त्यो काम हामीबाट भएन अथवा हामीले गरेनौँ, चाहे आवश्यकताले होस् चाहे हाम्रो चोइसले होस्, त्यो काम हुन सकेन। गर्न सक्ने क्षमता थियो, सम्भावना थियो, तर हुन सकेन। त्यस्तो अवस्थामा कुड ह्याभको प्रयोग गरिन्छ। एक्जाम्पलको लागि I could have won, मैले खेल जितेको हुन सक्थेँ, जित्न सक्थेँ, जितेको हुन्थेँ, तर मेरो व्यवस्थापनको कारणले मैले जितेन। बट I was careless, मेरो व्यवस्था थियो, त्यसमा हेलचक्राइ गरेँ, त्यसको कारणले मैले गेम जितेन। त्यस्तै अर्कोमा we could have taken a taxi, हामीले ट्याक्सी लिन सक्थ्यौँ, ट्याक्सी लिने क्षमता थियो, तर हामीले लिएन, लिने क्षमता हुँदा हुँदै पनि लिएन। यस्तो अवस्थामा कुड ह्याभको प्रयोग गरिन्छ। अब अन्त्यमा यी मोडाल भर्ब्सहरू नेगेटिभ फर्ममा पनि प्रयोग गर्न सकिन्छन् भन्ने देखाउनको लागि केही एक्जाम्पलहरू यहाँ दिएको छ। Should not have done, could not have finished, would not have agreed. यी एक्जाम्पलहरू केवल नेगेटिभ फर्ममा पनि लेख्न सकिन्छ भन्ने देखाउनको लागि यहाँ प्रयोग गरिएको। यस्ता एक्जाम्पलहरू सयौँ एक्जाम्पलहरू अन्य राख्न सकिन्छ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। यसमा मैले सुधार गर्नुपर्ने कुनै केही तथ्यहरू छन्, केही कारण छन् अथवा मेरा केही समस्याहरू छन् भने कमेन्ट सेक्सनमा उल्लेख गर्नुहोला। म हजुरहरूप्रति आभारी हुने थिएँ र आगामी दिनहरूमा मैले त्यसलाई सुधार गर्ने कोसिस गर्नेछु। हवस् त, धन्यवाद।